यो आन्दोलन जबसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट माफी माग्नुहुन्न अथवा उहाँले नैतिकताका आधारमा यस्ता राष्ट्रघाती कुरालाई आफ्नो गल्ती स्वीकार्दै पदबाट राजीनामा दिनुहुन्न तबसम्म यो आन्दोलन लम्बिन्छ, यो आन्दोलन हुन्छ। संसदीय मर्यादा कायम गर, कायम गर, कायम गर। यो लोक प्रश्नदेखि भाग्न पाइँदैन। नेपाल आमा जिन्दाबाद,
आन्दोलन किन?
यो आन्दोलन नेपालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदको रोस्टमबाट मर्यादा विपरीत गरिमा, देशको गरिमा कायम नगरिकन बिना आधार नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएको विरुद्धमा आन्दोलन गरिएको।
यो आन्दोलन त तपाईँहरूले धेरै अगाडिदेखि गरिरहनु भएको छ, यो कहिलेसम्म लम्बाइरहनुहुन्छ?
यो आन्दोलन जबसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट माफी माग्नुहुन्न अथवा उहाँले नैतिकताका आधारमा यस्ता राष्ट्रघाती कुरालाई आफ्नो गल्ती स्वीकार्दै पदबाट राजीनामा दिनुहुन्न तबसम्म यो आन्दोलन लम्बिन्छ, यो आन्दोलन हुन्छ।
कोही माइबाप, कोही निरङ्कुशता नबन्ने कोसिस गर्नका निम्ति चेतावनी दिन चाहन्छौँ। र
बालेन सरकार सार्वजनिक माफी माग, बालेन सरकार सार्वजनिक माफी माग। राष्ट्रिय अखण्डताको रक्षा गरौँ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे। देशद्रोही अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे। लिपुलेख लिम्पियाधुरा हाम्रो, लिपुलेख लिम्पियाधुरा। राष्ट्रिय अखण्डताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय अखण्डताको रक्षा।
राष्ट्रघातको सार्वजनिक अभिव्यक्ति फिर्ता ली। बालेन सरकार मुर्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, बालेन सरकार मुर्दाबाद, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर, राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री राजीनामा दे, लाल सुकुम्बासीलाई लाल पूर्जा दे, सुकुम्बासीलाई राष्ट्रिय अखण्डताको रक्षा गर।
हामीलाई कुनै पनि रहर थिएन यो माइती घरमा उभिनका निम्ति। हामीलाई कुनै पनि यहाँ आएर आफ्नो मायाको अगाडि आज यो सरकारप्रति औँला ठडाउन मन थिएन, तर आज हामीलाई लज्जाबोध भइरहेको छ। आज हामीलाई एउटा यस्तो अवस्था सिर्जना भइरहेको छ, एउटा ठुलो जनमत प्राप्त पार्टी जब संसदमा पुग्यो, यो पार्टीले राम्रो गर्छ भन्ने हामीले ठानेका थियौँ, हामीले विश्वास लिएका थियौँ। यो संसद हिजोको जस्तै एउटा गरिमामय बोक्ने एउटा ठाउँ, एउटा संस्था हुन्छ भन्ने ठानेका थियौँ। हामीले अझ विश्वास गरेका थियौँ। हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्ड जतिखेर क्रान्ति गरेर काठमाडौँ उभिनुभयो, हाम्रो पार्टीका श्रद्धेय सहसंयोजक कमरेड माधव नेपाल शान्तिपूर्ण आन्दोलन मार्फत काठमाडौँको संसदमा पुग्नुभयो। त्यस्तै गरी लोकतान्त्रिक आन्दोलन गरेर नेपाली कङ्ग्रेसका श्रद्धेय तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला संसदमा, तत्कालीन संसदमा पुग्नुभयो। त्यो संसदको झल्को दिने यो संसद बन्छ भन्ने हामीले ठानेका थियौँ। तर यो संसद यस्तो थलो बनाउने कोसिस गरिरहेको छ सत्ता पक्षले कि यो संसदमा उभिएर देशकै कार्यकारी प्रमुखले हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रमाथि एउटा गम्भीर ढङ्गले प्रहार गरेको छ। त्यसो भएको कारणले आज नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू हामी यहाँ उभिएर भनिरहेका छौँ, यो देश चलाउनका निम्ति ट्याप खाएर र्याप हाने जस्तो हुँदैन रहेछ। हामी यो चेतावनी दिनका निम्ति यहाँ उभिएका छौँ र हामी भनिरहेका छौँ, हिजो काठमाडौँमा बालेन शाहको रूपमा उदय भएका बालेन्द्र शाह आज बालेन्द्र शाहको रूपमा संसदमा पुगे। त्यही संसदमा आज बालेन्द्र शाह भारतीय शाहको रूपमा प्रकट भइरहेका छन्, परिणत भइरहेका छन्। यो कुराको निन्दा र भर्त्सना गर्नका निम्ति हाम्रो पार्टी माइती घरमा उभिएर खबरदारी गरिरहेको छ। हामी भनिरहेका छौँ, जतिखेर हिटलरले सन् 1933मा आफू चान्सलर भएर त्यहाँ जर्मनमा उभिएको थियो, त्यतिखेर हिटलरले एउटा भनाइ भनेको थियो, आज म यो कुरामा विश्वास गर्दछु कि आज मेरो आचरण सर्वशक्तिमानको इच्छा अनुसार हुनेछ भने जस्तै आज बालेन्द्र शाहको आचरण, बालेन्द्र शाहको व्यवहार प्रभुलाई रिझाउने खालको छ। त्यसो भएको कारणले हिजो प्रियताको जगमा उभिएको, हिजो एउटा अराजकताको जगमा उभिएको यो शासक आज राष्ट्रियताको विरुद्धमा उभिएको छ। यो राष्ट्रियताको विरुद्धमा उभिएको शासकलाई सडकबाट सबक सिकाउनका निम्ति हाम्रो पार्टी उभिएको छ र हामी आज थोरै झिल्को रूपमा यहाँ चेतावनीका साथ, एउटा सन्देशका साथ उपस्थित भएका छौँ र भनिरहेका छौँ, हिजो हाम्रा पुर्खाहरू कहिले पनि भारतीय दादागिरीको पक्षमा आफ्नो शिर झुकाएनन्। हिजो भक्ति थापाले, हिजो अमरसिंह थापाले, बलभद्र कुँवरले लडेको सीमासँग हाम्रा पुर्खाहरूले कहिले पनि सम्झौता गरेनन्। तर आज एउटा युवाको नाममा हामी जस्तै यो हाम्रो पुस्ता आज संसदमा उभिएको छ, कार्यकारी प्रमुख भएको छ, हामीलाई गर्व थियो। तर संसदमा उभिएको त्यो एउटा युवा हामी जस्ता युवाहरूलाई लज्जित बनाउन बाध्य पारिरहेको छ र त्यस्ता युवाहरूले देशद्रोही काम गरिरहेका छन् भन्ने कुरा राख्नका निम्ति पनि हाम्रो पार्टी यहाँ उभिएको छ। हामी त्यसरी उभिएका छौँ र हामी भन्न चाहन्छौँ, यो देश नेपालीहरूको गर्वको, यो देश हामीले हाम्रो रगत र पसिनाले हाम्रो जिन्दगीभन्दा प्रवाह नगरी त्योभन्दा माथि राखेको यो भूमिलाई कसैले संसदबाट प्रहार गर्न खोज्छ भने, कसैले सिंहदरबारबाट प्रहार गर्न खोज्छ भने, कसैले बालुवाटारबाट प्रहार गर्न खोज्छ भने शासकहरू कागतीको इतिहास हामीले पढेका छौँ, शासकहरू भागेको इतिहास हामीले पढेका छौँ। भर्खरै मात्र हाम्रो आन्दोलन चाहिँ देखेकै छौँ। हाम्रो आन्दोलन नेपाली जनताको आन्दोलनबाट नेपालमा पनि कार्यकारी शासकहरू भागेको इतिहास हामीले हेरेका छौँ। त्यसो भएको कारणले कोही माइबाप, कोही निरङ्कुशता नबन्ने कोसिस गर्नका निम्ति चेतावनी दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ, आज नेपाली कम्युनिस्ट पार्टी यहाँ उभिएको छ, भोलि तमाम नेपाली जनताहरू हामी यहाँ उभ्याउनेछौँ। हाम्रो राष्ट्रलाई सबैभन्दा बलियो राष्ट्र बनाउन हामी लाग्नेछौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्त यो देशमा कसैले तलबितल गर्छ भने त्यसका विरुद्धमा हामी लड्न तयार छौँ, हामी लड्नेछौँ। नेपाललाई हामी कसैको एउटा कब्जाबाट मुक्त गर्नका निम्ति सङ्घर्ष गर्नेछौँ। यही अभियानमा लाग्नका निम्ति आफ्ना दृष्टिकोण राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
खारेज गर्न चाहन्छौँ। कहिले पनि कुनै पनि मुलुकले नेपालको सीमा मिचिएको सन्दर्भमा टेबलमा वार्ता गर्दा यो आवाजलाई कुनै पनि आधार बनाउन पाउने छैन। नेपाली जनताको लागि यो अस्वीकार्य छ। मैले सर्वप्रथम त यो अभिव्यक्तिको खारेजीको माग गर्दछु। दोस्रो कुरा, प्रधानमन्त्री बालेन्द्र शाह भदौ 23 र 24 को एउटा जेनजी आन्दोलनको भावना अनुरूप जन्मिएको यो देशको युवा, तपाईँ हामीले सधैँ भन्ने गर्थ्यौँ यो देश युवाहरूको हो, यो देश युवाहरूले निर्माण गर्ने हो, यो देशको समृद्धिको पक्षमा युवाहरू बोल्नुपर्छ, जुट्नुपर्छ। तर आज हामीले देख्यौँ एउटा युवा, तपाईँ हामी सबैले रुचाएको पात्र कति धेरै गैर जिम्मेवार, कति धेरै लापरवाह छ भनेर तपाईँ हामी सबैको शिर निहुरिएको छ। सम्पूर्ण युवाहरूले खबर गरौँ, सम्पूर्ण युवाहरूले ताकेता गरौँ र उनले जुन गैर जिम्मेवार अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्ति उनले सच्याउन्, माफी मागुन्। हो, उनीले बोल्दा बोल्दै कुनै कमजोरीमा नियतविहीन ढङ्गले बोल्दा चिप्लिएको हो भने माफी माग्न किन नसक्ने? संसदको त्यही रोस्टममा उभिएर उनले जनताको सामु माफी माग्नुपर्छ र त्यो अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ। यदि होइन, कालो सुट र कालो पहिरनभित्र नियतमा पनि कालो हो, आत्मसमर्पणवादी नियतले यो देशको राष्ट्रघातको लागि त्यो बोलिएको हो भने नेपाली जनतालाई स्वीकार्य छैन। बालेन्द्र शाह आज प्रधानमन्त्रीको कुर्सीमा होलान्, तर नेपाली जनताले थुप्रै प्रधानमन्त्रीहरूलाई त्यो कुर्सीबाट गलत्याएका छन्। देश र जनताको हितमा काम गर्दासम्म हामी सधैँ सबैको साथ छ। देश र जनताको हितमा काम गर्दासम्म हामी उनलाई सलाम गर्न तयार छौँ, तर राष्ट्रका हित विपरीत, जनताको हित विपरीत तपाई हामीले केही दिन अगाडि देख्यौँ सुकुम्बासीहरूलाई। हो, नेपालको सन्दर्भमा सुकुम्बासी समस्या लामो समयदेखि बल्झिएको थियो। हामीले सुकुम्बासी समस्या समाधान गर्न चाहन्थ्यौँ संविधान र कानुन अनुरूप। जनतालाई अथवा 10 वर्षदेखि उपभोग गरेर बसिरहेको जमिन एक पटकका लागि त्यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बस्तीमा बसेका जनसमुदायको हातमा दिन चाहन्थ्यौँ। जनताले बाख्रा पालेको थियो, कुखुरा पालेको थियो, मजदुरी गर्थ्यो, श्रममा बाँचेको थियो। आज ती श्रमिक मजदुरहरूलाई, सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर र होटलहरूमा राखेर जनतालाई श्रमविहीन गराइँदैछ। गरिबलाई अझ धेरै गरिबीको धरातलमा लैजाइँदैछ। उनले जमिन दिने संविधानको व्यवस्था अनुरूप जमिन दिएको भए दुईवटा बोट खुर्सानी लगाउँथ्यो, एउटा बाख्रा पाल्थ्यो, एउटा तरकारीको बोट, एउटा मकैको बोट लगाउँथ्यो। आज के खान्छ त्यो जनताले होल्डिङ सेन्टरमा बसेर? आज के खान्छ त्यो गरिबलाई अझ गरिब गराउने उनले जो कदम चाले सुकुम्बासीको हकमा त्यो कदम गलत थियो, हामीले गलत भन्यौँ। तर आज राष्ट्रियताकै सन्दर्भमा उनले जो गरेका छन् त्यो अझ धेरै अझ बढी गलत छ भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ।